हेलो गाइस, म त धरान जाँदैछु कि, अनि धरान भन्नाले झापा गएको के, यो डगीले गर्दा यस्तो दुःख पायो, नभए त म क्रिसमस सिधेर जानुपर्ने। अनि उता गएर के के हुन्छ म अपडेटहरू दिन्छु नि है तपाईँहरूलाई। अहिलेलाई चाहिँ यस्तो उस्तै हो भनौँ न, धरान झापा जाँदै गरेको। अब इन्डिया पनि जान्छु, दार्जिलिङतिर पनि जान्छु। एक महिना अब क्रिसमस सिद्धेर मात्रै फर्किने हो। अनि त्यति बेला कहाँ कहाँ घुमिन्छ अब सबै तपाईँहरूलाई म भिडियोमा देखाउँछु नि है। ल है त साथीहरू, अब म चाहिँ लागेको केही दिनको लागि चाहिँ है त, पछि म के हुन्छ बताउँछु। ल हेर्नुहोस् है साथीहरू, यहाँ हेर्नु न, यो पहाडको मुनि सिन्धुलीमा आइपुग्यो। अनि यस्तो रहेछ यस्तो पहाडै पहाडको मुनि हेर्नु त। लु साथीहरू हेर्नु त अनुहार कस्तो भएको छ, निदाउँदा निदाउँदा गरेर आएको। अहिले यो सिन्धुलीमा आइपुग्यौँ कि, अनि यो सिन्धुलीमा खासा सुसा खानेलाई अब के हुन्छ फेरि उता थाहा छैन। जानु कस्तो गाह्रो रहेछ, बाटो कस्तो बिग्रेको रहेछ हेर्नु साथीहरू। जाडोले म त टोपी लगाएर आएको थिएँ, टोपीसँग छु। अब के हुन्छ हेर्नु न, अनुहार कस्तो छ गाडीमा, अब डगी लिएर आएको कस्तो गाह्रो के। सो अब यस्तै रहेछ बजार भनेको, यो सानो चारतिर डाँडै डाँडाले घेरेको। ए हेर्नु साथीहरू, यहाँ सिन्धुलीगढीबाट आएको योहरू सुन्तलाहरू रहेछ। अनि हेर्नु अब के गर्ने, खै लाने कि के गर्ने भएर छु। हेर्नु कस्तो मजाले मिलाएर राखेको अचार। म चाहिँ बाहिर बनाएकोहरू खाँदिनँ कि साथीहरू, तर कस्तो राम्रो देखेको क्या। ए गाइस, मैले सुन्तला पनि किन्यो, 4 किलो किनेको छु, के हुँदो रहेछ, जुनार पनि किनेको छ। अब त्यहाँ गएर घाममा बसेर खानुपर्छ। ल हेर्नु त साथीहरू, यहाँनिर भएर कस्तो गाडीको टायर बिग्रेर यो कटारीमा यत्तिकै रोकेर बसेका छौँ, के गर्ने होला। ल हेर्नु त गाइस, बर्बाद भइहाल्यो नि यो कटारी अरे, यो यहाँनिर टायर बिग्रेर यस्तो भइरहेछ, सबैजना बसिरहेको छ, टेन्सन भइरहेछ। हेर्न कस्तो मजाले त्यहाँनिर के हेर्नु, कस्तो मजाले उडिरहेको, के भन्छ यसलाई, ओहो गड हेर्नु न कस्तो मजाले उडेको। हेर्नु न गाइस, कस्तो गाह्रो भएको, न मुख धोएको हुन्छ है गाडीमा, यस्तो भएर आएको हुन्छ। म त फेरि बाहिर खाना खाँदिनँ नि त, सो मैले यहाँ कहीँ पनि खाना खाएको छैन। कस्तो भइरहेछ अब ठ्याक्कै पुगौँला भनेको है। हाम्रो गाडी उता बसिरहेछ, कस्तो लोभीहरू रहेछ कि टायर पनि नफेरेर लिएको रहेछ। अनि त्यो भएर गाह्रो भयो क्या बिचरा, उनीहरू कामदारहरूलाई पनि त गाह्रो छ, ड्राइभरलाई पनि भनिरहनुलाई होइन, झ्याउलो भएछ। अनि कस्तो पिर परिरहेछ हेर्नु त, यहाँ परपर हाइवे ठ्याक्कै यसरी आएको, यो कटारीको बाटो अरे, अनि यसरी आएको होइन, ऊ यसरी हिँडिरहेको छ। अनि अब गाडी रोकेको बेला कहाँ बस्नु त है, हाम्रो त त्यो टायर फेर्ने अरे, कहाँ गएर टायर ल्याउने अरे। हेर्नु न तोरीहरू छोडेको, कस्तो राम्रो बारी रहेछ यहाँनिर। यस्तो भयो, यी तोरी छरेको कति राम्रो देखिरहेछ है। अनि त्यही भएर हेर्नु कस्तो यो कटारी भन्छ अरे यहाँनिर। म त अब त्यति सधैँ त निस्किँदिनँ थिएँ। यी राजमार्ग गाडी पनि आइरहेको छ, के गर्ने होला। हाम्रो त त्यहाँ हेर्नु न परालहरू उ गरेको खेतहरू हेर्नु त, पर मान्छेहरूले काम गरिरहेको। अनि त्यसपछि हाम्रो चाहिँ गाडी त्यहाँ राखेको छ, अब मर्मत गर्दैछ। यस्तो टेन्सन कि फेरि आफ्नो त घुँडा दुखेको भएर म त त्यहाँ ओर्लिँदाखेरि पनि एउटा भाइले बोकेर निकालेको धन्य क्या, मेरो डगीको लागि चाहिँ गाह्रो भएर मैले उसलाई अर्को एक्स्ट्रा बिहानै चार्ज गरेको क्या, त्यही भएर होला बिचरा मलाई बोकेर उतारिदियो क्या। कस्तो माथि पुगेर यस्तो छ हौ, के गर्ने होला भाइ, न खाजा छ न राम्रो के छ, कस्तो घिन लाग्छ, म त बाहिर खानु सक्दिनँ बाबै। फेरि त्योहरू गाइजहरू तपाईँलाई थाहा छ, यो हाम्रो गाउँमा धरानमा पनि फल्थ्यो क्या यो, यी बेलचन्डा भन्छ। यो कस्तो राम्रो पो हुन्छ त, यसको भित्रको उसले अचार खानु मिल्छ। यो बेलचन्डा भन्छ, अमिलो हुन्छ। यो धेरै रहेछ यो बोटहरूमा, हेर्नु न, यहाँ कहाँ जाने अब है। ऊ कति धेरै त्यहाँ हेर्नु न, त्यहाँ पनि कति धेरै बेलचन्डा। राजमार्गमा यसरी यी गाउँको घरहरू यस्तो है, यस्तो अब के गर्ने, यस्तो दिक्कै लाग्यो गाइजहरू। अब कति बेला हुन्छ होला, चाँडोभन्दा चाँडो हो जानु पाओस्। घरमा पुग्यो भने तातो भात खान पाइन्छ, आफ्नो घरमा राम्रो हुन्छ। बहिनीले खाना पकाएर पर्खिरहेको होला यहाँ, अब टायर बिग्रेर कस्तो ढिलो भएको छ हौ गाइज, के गर्ने। फेरि मुख सुख मात्रै धोएर अलिकति क्रिम मात्रै लाएर हिँडेको थिएँ नि त, कस्तो फेसहरू पनि भइरहेको छ। अब के गर्नु, यस्तै छ है। अब कति बेला बन्छ त्यसपछि जाने हो। अब त्यहाँ पुगेर के कसो कसो के हुन्छ म तपाईँहरूलाई फेरि बताउने छु। सबैजना यहीँ रोकेर बसेछ है, यस्तो रुख छ है, अनि यस्तो ठाउँमा पसल रहेछ त्यो। अनि यस्तो पसल, गाउँको पसल कस्तो हुन्छ।
हाम्रो साथीहरू सबैजना रोकिएर बसेको छ, हेर्नु यी सबैजना बसिरहेको छ।
हामी यहाँ सब बसेका छौँ जोडले।
यो पसल रहेछ, अब केही त हुँदैन, म पसलमा खानै सक्दिनँ फेरि केही पनि, पानी पनि लिउँ के अरे फेरि यसो भनेको छु। मेरो डगीले गयो हेर्नु माथि कस्तो भएर बसिरहेको छ। रेडबुल लिँदैछु, यहाँ यस्तो रहेछ चिसो। अरू म बाहिर खाना खानु सक्दिनँ के गाइजहरू। गाइज म चाहिँ अब हेर्नु यो चिप्स लिएँ अनि यो रेडबुल लिएँ, अब यो खानु पर्यो उता बसेर है त। ल गाइस म त रेडबुल पिइरहेको छु, चिप्स खाँदैछु। घरमा ढिलो पुगिने रहेछ, खाना पनि खानु नपाइने रहेछ। आफूले पकाएर ल्याएर खान्थेँ कि ल्याउनु पाएन नि त, अनि बाहिर म कहिले खाँदिनँ यसो। तर यसो ठाउँमा यो कटारी भन्ने ठाउँ चाहिँ हुने रहेछ, अलिक शीतल पार्कको राम्रो पार्कमा हो। लु गाइजहरू अब के के हुन्छ, हाम्रो गाडीको टायर कति बेला फेरिसक्छ, कति बेला जाने, 8-9 बजीतिर पुग्छ भन्दैछ, बहिनीसँग कुरा भइरहेछ। अब यस्तै हो गर्नु पर्ला है त साथीहरू। पछि के हुन्छ म बहिनीकोमा पुगेर नि के हुन्छ, यहाँ कति बेला जाने हो म अनि फेरि भेट्ने छु। हेर्नु न बिचरा त्यो बाबु चढेर मेरो बाबुलाई स्विटीलाई बोरा, एउटा बहिनी कस्तो राम्रो त्यहाँ बोरा दिनुभयो, बोरा ओह्राइदिँदैछ अनि त्यहाँनिर बिस्कुट लगेर खुवाउँदैछ। हेर्नु त ऊ मेरो स्विटीलाई गाइसहरू हेर्नु है। यो बाबु ज्ञानी बाबु भेटेँ मैले, अनि उसले बिचरा कस्तो राम्रो गरिदिन्छ। ज्ञानी बाबु हो नि त यो त। हेर्नु साथीहरू हामी त छ नि कस्तो बाटोमा गाडी बिग्रियो नि त, अनि अर्को गाडीमा बल्ल बल्ल बिचरा उयो गरेर ल्याइदिनु भयो। मेरो त डगी पनि छ नि त, कस्तो गाह्रो धन्नै म त अहिले खुसीले रोएको जस्तो भन्नु न, एकदम छोडिनु लागेको थियो नि त। अनि त्यही भएर ल सुगीता म धरान आउँदैछु, भेटिन्छ है त, पाङ गर्नुपर्छ दुईजना मिलेर है। अब के गर्नु, मेरो डगी त मेरो प्राण हो, यसको लागि म हिँडेको। अनि कस्तो भइरहेको थियो क्या, अनि मन दुखेर म कस्तो हो मलाई त अब भइरहेको नि। ल है त पछि फेरि मेरो उता बहिनीको घरमा पुगेर कसरी पुग्ने के हो, फेरि बिचमा के के हुन्छ अनि म भन्छु नि है तपाईँहरूलाई। ल हेर्नुहोस् त गाइस, यो इटेरीमा यति बेला आएको कति बज्यो, इटेरी आउँदा कति बजेछ, 7:05 भइसक्यो इटेरी आउँदा। यहाँ इटेरीको भाटभटेनी हेर हौ, यी हेर्नुहोस्। अनि म त यहाँ अब किनभने सामान उतार्दैछ क्या मान्छेहरू, त्यही भएर चाहिँ म निस्केको। यी एउटा भाइ छ कि चटपटे भाइ, अब निस्केको। हेर्नु म कति ड्राई भइरहेको छु म, के गर्नु होला गाइस, बर्बाद भयो। अब अझै पुग्नु कति हो कति हो, अझै 3 घन्टा कति लाग्छ है त। हेर्नु त मेरो छ नि सुइटु छ नि, डगी माथि छ है, त्यो बाबुले सामान झिक्नु नदिएको क्या हुडमा, कस्तो यो उ गर्दैछ पुरा उयो गरिरहेछ, बार्क गरिरहेछ, अनि त्यो भएर गाह्रो भइरहेछ।
कस्तो राम्रो रहेछ यो उता कस्तो भन्दा उता।
स्विटी गाह्रो पार्छ, अनि उसलाई कस्तो दुःखले लिएर छु, त्यो पनि त्यस्तो गर्छ छोची के हानेको छ हान्नु त, तै पनि अब उसलाई ल ल ल स्विटु न स्विटु पेटुकुरी आउँछ, पेटुकुरी आउँछ बाबालाई, पाक्नुहोस्। हेलो गाइस, हिजोको भिडियो अन्त गरेको थिइनँ, अनि यहाँ घरमा आएँ, मुखसुख धोएन, रेस्ट गरेँ। सो अब म त्यो भिडियो चाहिँ अन्त गर्नु पऱ्यो भनेर यहाँ एकछिन बाहिर निस्केको। अब बाटोमा त्यस्तै त्यस्तै भयो, राति 10 बजी आइपुग्यो, एकदमै गाह्रो गरेर। अनि 10:30 बजीतिर आइयो। यो गाडी बिग्रियो अनि साट्नु पर्ने भयो, त्यही गाडीले अर्को गाडीमा हालेर पठायो। डगीसँग आएको, एकदम दुःख भएको थियो। सो म त्यो भिडियो अन्त गरेको थिइनँ। अनि मेरो बहिनीको यो आँगनमा हेर्नु नि फुल यस्तो राम्रो रहेछ। म अनि हिजोको भिडियो चाहिँ अहिले अन्त गर्दैछु। अब फेरि अर्को भ्लगमा भेट्ने बाचा गर्दै यस्तै यस्तै यो गाउँतिर म भ्लगहरू बनाउँदै हाल्ने कोसिस गर्नेछु र सबै मेरो साथीहरूले स्किप नगरिकन हेरिदिनु होला। Thank you, bye bye, see you soon.